बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर बिहानीमा परमेश्वरको उपस्थितिमा तपाईँ र म कसरी बाइबल अनुसार जिउन सक्छौँ अथवा परमेश्वरले भनेअनुसार कसरी जिउने भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, के तपाईँले कहिले सोच्नु भएको छ कि तपाईँ एउटा सानो कार्यले पनि परमेश्वरको महिमा गर्नेछ, कसैको जीवनमा परमेश्वरको प्रेमलाई अनि परमेश्वरको चमत्कारलाई काम गर्न सक्छ भन्ने कुरा तपाईँले सोच्नु भएको छ? आजको संसारमा जहाँ अन्याय छ, जहाँनिर स्वार्थ छ, जहाँनिर शोषण छ, जहाँनिर अरू मानिसहरूलाई दुःख दिने कुराहरू मात्रै भेटिन्छ, तर परमेश्वरले हामीलाई उहाँको न्याय, उहाँको प्रेम र उहाँको उपस्थितिलाई घोषणा गर्ने अधिकार पनि दिनुभएको छ। के तपाईँले आफ्नो जीवनमा त्यो ज्योतिलाई, त्यो शक्तिलाई तपाईँले याद गर्नुभएको छ? बाइबलले हामीलाई सिकाउँछ, जुन परमेश्वरको जीवित वचन हो, हामीलाई सिकाउँछ कि हामी हाम्रा कार्यहरूमा, शब्दहरूमा अनि विश्वास मार्फत संसारमा परिवर्तन ल्याउन सक्छौँ। यशायाको पुस्तक 10 अध्याय जसको 2 पदले हामीलाई यही कुराको चेतावनी दिन्छ कि परमेश्वर ती मानिसहरूको विरुद्धमा हुनुहुन्छ जसले कमजोरहरूको शोषण गर्दछन्। उहाँले तिनीहरूलाई यो पनि सिकाउनुहुन्छ कि हामी उहाँको प्रेम र न्यायलाई जिउँदै अरूहरूलाई हामीले सहायता अथवा अरूहरूको निम्ति आशा बन्न सक्छौँ भनेर सिकाएको छ। आज हामी 5 यस्ता तरिकाहरूका विषयमा सिक्नेछौँ जसले परमेश्वरको प्रेमलाई, परमेश्वरको न्यायलाई अनि परमेश्वरको अनुग्रहलाई मानिसहरूको बीचमा दाबी गर्नलाई अनि त्यसअनुसार जिउनको लागि परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। पहिलो कुरा चाहिँ कमजोर मानिसहरूलाई सहायता गरेर पनि हामी परमेश्वरको वचनलाई पूरा गर्न सक्दछौँ। किनभनेदेखि जब हाम्रो जीवनमा कमजोरी आउँछ, जब हाम्रो जीवनमा समस्या आउँछ, हामी धेरैपल्ट अब निरर्थक हुन्छौँ, हामीमा धेरैवटा यस्ता दुर्बलताले हामीलाई घेरेको हुन्छ। अनि यो परिस्थितिमा जब तपाईँ कुनै पनि दुर्बल भाइ बहिनी अथवा कमजोर मानिसहरूलाई जब तपाईँले सहायता गर्नुहुन्छ, यसले पनि परमेश्वरको राज्यमा, परमेश्वरको सामर्थ्यमा एउटा शक्तिशाली काम गरेको हुन्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्दछौँ। किनभने जहाँनिर कमजोरी छ त्यहाँनिर परमेश्वरको प्रेमको खाँचो हुन्छ, अनि जहाँनिर परमेश्वरको प्रेम ओर्लिकन आउँछ त्यहाँनिर हरेक परिस्थितिहरूमा बदलाव भएको कुराले हामीले देख्न पाउँदछौँ। यशायाको पुस्तक 10 अध्यायको 2 यसरी भन्छ, गरिबहरूका हक खोस्न र थिचोमिचोमा परेका मेरा प्रजाहरूको न्याय नगर्न, विधवाहरूलाई शिकार बनाउन र टुराटुरीहरूका धन लुट्नलाई तिमीहरूले यसो गर्दछौ भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वर चाहिँ कमजोर मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ, तर आजको संसारले चाहिँ कमजोर मानिसहरूलाई लुट्दै गरेको कुरा हामीले देख्दछौँ। त्यसकारण यो चाहिँ शैतानको योजना हो। यसले हामीलाई टुराटुरीमाथि अनि जो पनि छन् जससँग चाहिँ सहायता छैन, जसको सहारा छैन, ती मानिसहरूलाई लुट्नको लागि धेरैपल्ट हामी पठाउँछौँ। जब तपाईँको कुनै आवश्यकताहरू, कुनै पनि तपाईँ समस्यामा हुनुहुन्छ अनि कसैले तपाईँलाई लुट्यो भने तपाईँलाई कस्तो हुन्छ, मलाई कस्तो हुन्छ, त्यसै गरी नै ती व्यक्तिहरूको निम्ति पनि सहारा बनिदिन परमेश्वरले हामीलाई सिकाउनु भएको छ। त्यसकारण आजको दिन तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको कमजोरीलाई, तपाईँको दुर्बलतालाई, तपाईँको समस्यालाई तपाईँले आफ्नो परमेश्वरसँग जसरी राख्नुहुन्छ, ती व्यक्तिहरूले पनि आफ्नो कमजोरीलाई, आफ्नो समस्यालाई परमेश्वरसँग त्यसरी नै राखेका हुन्छन्। जब तपाईँले गएर ती व्यक्तिहरूलाई सहायता गर्नुहुन्छ अनि बाइबलले भन्छ त्यो चाहिँ परमेश्वरबाटको हो, त्यो परमेश्वरको अनुग्रह हो अनि परमेश्वरले नै त्यहाँनिर शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले याद गर्न सक्छौँ। अब हामीले के गर्न सक्छौँ त भन्दा आफ्ना वरिपरिका व्यक्तिहरूलाई हामीले हेर्नुपर्छ। अनि जब हामी हेर्छौँ त्यहाँ कस्तो खालको सहायता चाहिन्छ, तपाईँले ती व्यक्तिहरूलाई सहायता गर्न सक्नुहुन्छ। शैतान चाहिँ स्वार्थी विचारहरूलाई ल्याउँछ, प्रेम र उदारतालाई उसले कहिले पनि जिउन दिँदैन, तर परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्न सिकाउनुहुन्छ। प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई कमजोरहरूको सेवा गर्ने एउटा अवसर र परमेश्वरले एउटा हृदय पनि दिनुभएको होस्। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ, यसले पनि परमेश्वरको आराधना अथवा परमेश्वरको महिमा अथवा तपाईँ परमेश्वरको वचनमा भएर जिउन सक्नुहुन्छ। दोस्रो कुरा, सत्य र इमान्दारिताका साथ जिउनु पनि बाइबलको दोस्रो आज्ञा हो। मेरो प्रिय मित्र, धेरैपल्ट हामीलाई लाग्छ कि हामी सत्यतामा जिउन सक्दैनौँ, हामी सत्यलाई हामीले अपनाउन सक्दैनौँ। यो चाहिँ कहाँबाट? सत्य, झुट चाहिँ शैतान हो, सत्य चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीले भन्न खोजेको के त भन्दा हामी परमेश्वरलाई लिएर जिउन सक्दैनौँ भन्न खोजेको अथवा परमेश्वरसँग भएर हामी बस्नै सक्दैनौँ भन्न खोजेको। अनि शैतानले के भन्छ, हो हामीले सक्दैनौँ, हामी त झुट बोल्नुपर्छ, अलिअलि झुट त भइहाल्छ, किनभने बाइबलले भन्छ झुटको पिता त शैतान हो, अनि हामी शैतानको बाटोतिर लागिरहेका हुन्छौँ। आजको संसारमा जहाँ झुट, छल र छल त एउटा सामान्य कुरा भइसकेको छ, परमेश्वरले हामीलाई सत्य र इमान्दारिताको जीवन जिउन र बोल्न सिकाउनुहुन्छ। यशायाको पुस्तक 10:2 पनि हामीलाई यही कुरा बताएको छ। ती मानिसहरूको परमेश्वरले निन्दा गर्नुहुन्छ जसको जसले चाहिँ अरूहरूको हकलाई खोसिदिन्छ, जसले चाहिँ अरूहरूको पक्षमा कहिले पनि बोल्दैन, उनीहरू झुटो गवाही र झुटो साक्षीहरू खडा गरिकन ती व्यक्तिहरूका धनमानलाई लुट्छ भनिकन बाइबलले बोल्दछ। त्यसकारण शैतान सत्यलाई बङ्ग्याउन खोज्छ, तपाईँको मनमा डर पैदा गर्छ र सानो झुट वा सानो कुराहरूलाई उसले हाम्रो जीवनमा बोलिदिन्छ नि हामीलाई लाग्छ यति त ठिकै छ, यति त पचिहाल्छ। सत्य बोल्दा तपाईँलाई हानि हुनेछ, तर बाइबलले भन्छ हितोपदेश 12 अध्याय जसको 22 पदमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ झुटा ओठहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ सत्य बोल्नु परमेश्वरको आज्ञा हो, तर जसले झुट बोल्छ त्यसलाई परमेश्वरले घिनाउनुहुन्छ, किनभने झुटको पिता चाहिँ शैतान हो अनि त्यो शैतानबाट आएको हुन्छ। त्यसकारण परमेश्वरले न्यायलाई आफ्नो जीवनमा चम्काउने व्यक्ति, न्यायहरूलाई खोज्ने व्यक्ति चाहिँ परमेश्वरले मन पराउनुहुन्छ भनिकन बाइबलले बताउँछ। अब हामीले के गर्न सक्छौँ? आफ्ना शब्दहरूलाई हामीले एकचोटि कार्यमा लगाएर हेर्नु पर्यो। जुन शब्दलाई चाहिँ सत्यतामा बोल्नु पर्यो, चाहे त्यो कठिनाइ किन नहोस्, तर तपाईँले चाहिँ बोल्नु पर्यो। दोस्रो कुरा, शैतानले जब तपाईँलाई छल्न खोज्छ अथवा उसले तपाईँलाई झुटो बोल्न लगाउँछ, तपाईँ प्रार्थनामा बस्नुहोस्। कतिपल्ट हामीलाई बोल्न साह्रो नै गाह्रो हुन्छ भने प्रार्थनामा बस्नुहोस्, परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। सानातिना कुराहरूबाट इमान्दारितालाई सुरु गर्नुहोस्, परमेश्वरको भय मान्न सुरु गर्नुहोस्, सत्य बोल्न सुरु गर्नुहोस्, परमेश्वरले तपाईँको लागि बाटो आफै खोल्दै जानुहुनेछ। अनि यो चाहिँ हामी धेरैपल्ट हाम्रो बलबुद्धिले सक्दैनौँ, तर पवित्र आत्माको उपस्थितिले हामीलाई यसमा अगुवाई गर्नुहुन्छ। बाइबलले यही नै बताएको छ। तेस्रो कुरा, अरूहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। बाइबल हामी कसरी जिउन सक्छौँ, बाइबललाई हामीले हाम्रो जीवनमा कसरी जिउन सक्छौँ त भन्दाखेरि हामी अरूको लागि प्रार्थना पनि गरेर हामी जिउन सक्छौँ। पहिलो कुरा तपाईँले त्यहाँनिर अरूलाई सेवा गर्न सक्नुहुन्छ, दोस्रो कुरा सत्य बोल्न सक्नुहुन्छ, अनि तेस्रो कुरा चाहिँ अरूहरूको लागि प्रार्थना गरेर पनि तपाईँ बाइबललाई आफ्नो जीवनमा जिउन सक्नुहुन्छ। के तपाईँले कहिले सोच्नु भएको छ कि तपाईँको प्रार्थनाले कसैको जीवनलाई बदल्न सक्छ भन्ने कुरा? बेथेल टिभीलाई जब हामीले एउटा चलाउने योजना बनायौँ अनि बेथेल सम्पूर्ण परिवार हामी प्रार्थनामा बस्यौँ, अनि प्रार्थना सहित परमेश्वरले हामीलाई यी कुराहरूमा अगुवाई पनि गर्नुभयो। हामी हरेकलाई धेरै व्यक्तिहरूले यसको लागि प्रार्थना गर्नुभयो। अनि अहिले हामीले अहिलेका दिनहरूमा हामी गवाही सुन्दछौँ, यस्ता गवाही सुन्छौँ कि यो बेथेल टिभीद्वारा आएको वचनले धेरैको जीवनमा परिवर्तन गरेको छ, धेरैको परिस्थितिहरूमा बदलाव ल्याएको छ भन्ने कुरा उहाँले गवाहीलाई बाँड्नुहुन्छ। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ, हो कतिपल्ट तपाईँले देख्नुहुन्न होला, कतिपल्ट तपाईँले त्यो जीवन बदलेको थाहा गर्नुहुन्न होला, तर परमेश्वरले त्यहाँ काम गरिरहनु भएको हुन्छ। किनभने परमेश्वरको वचन त दुई धारे तरवार हो, अनि यो वचन त यति शक्तिशाली छ, यति सामर्थ्य छ, किनभने यो चाहिँ व्यर्थ फर्किँदैन, बाइबलले यही नै बोलेको छ। त्यसकारण जब तपाईँ अरूहरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, यसले पनि जीवनमा परिवर्तन ल्याउँछ। त्यसरी नै तपाईँले मेरो बेथेल मण्डलीको लागि तपाईँले प्रार्थना गर्नुभएको छ, अनि बेथेल भवन मर्मत गर्नुपर्ने कुराहरूको लागि तपाईँले प्रार्थना गर्नुभएको छ, कतिजनाले सहायताका हातहरू पनि बटाउनु भएको छ। म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु, किनभने तपाईँ धेरै दूर दराजमा हुनुहुन्छ होला, कतिपल्ट तपाईँ र मेरो व्यक्तिगत रूपमा चिनजान छैन, तर हामी एउटै परमेश्वरका पिता छोराछोरी भएको कारण, हाम्रो बाबु एउटै भएको कारणले गर्दा तपाईँ र मैले तपाईँको निम्ति, तपाईँले मेरो निम्ति प्रार्थना गर्दै गर्दा स्वर्गले उत्तर दिन्छ, अनि त्यो उत्तर मैले पाएको छु। मेरो प्रिय मित्र, तपाईँको प्रार्थना खेर गएको छैन, तपाईँले दिनुभएको भेटी खेर गएको छैन, अनि जुन प्रार्थना तपाईँले गर्नुभएको छ स्वर्गले तपाईँलाई पनि आशिष ल्याउनुहुनेछ र मेरो जीवनमा पनि त्यसले आशिष ल्याएको छ, बेथेल मण्डली परिवारलाई पनि त्यसले शक्तिशाली एउटा आशिष ल्याएको छ। अब हामीले जान्नुपर्ने कुरा चाहिँ विशेष गरी शैतान हामीलाई प्रार्थना गर्न दिँदैन। किन प्रार्थना गर्नु, चिनेको छैन, जानेको छैन, त्यो व्यक्ति कहाँको हो, कहाँको हो, उसको समस्या उसको हो भने जस्तो हामीलाई लाग्छ। तर तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ जब तपाईँ त्यो ठाउँमा बसिकन प्रार्थना गर्नुहुन्छ, परमेश्वरले उत्तर मेरो जीवनमा अथवा मैले यो ठाउँमा बसेर प्रार्थना गर्दै गर्दा परमेश्वरले उत्तर तपाईँको जीवनमा ल्याउनुहुन्छ। त्यसकारण प्रार्थना सामान्य कुरो जस्तो हामीलाई लाग्छ, अनि शैतानले नै हामीलाई चाहिँ सामान्य कुरो यस्तो बोलेर कहिले हुन्छ र भनेर शैतानले हामीलाई उक्साउने कुरा गर्छ, किनभने त्यो चाहिँ झुटो हो। किन जहाँनिर प्रार्थना हुन्छ शैतानको जालोहरू फाटिन्छ, त्यसका किल्लाहरू भत्किन्छ, अनि त्यसको अधिकार पूर्ण रूपमा नाश हुन्छ भनिकन बाइबलले हामीलाई बताएको छ। त्यसकारण जब जब तपाईँलाई प्रार्थना गर्ने मन आउँछ, जो कसैको निम्ति पनि, यो चाहिँ परमेश्वरको प्रेरणा हो मेरो प्रिय मित्र। जब तपाईँ प्रार्थना गर्नुहुन्छ यसले तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा बदलाव ल्याउँछ भनिकन बाइबलले बोल्दछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, प्रार्थना गर्नलाई सुरु गर्नुहोस्, किनभने प्रार्थनाले जीवनलाई परिवर्तन गर्छ। तपाईँले पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 ले यसरी भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाऊ भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ।
जब तपाईँ सबै मानिसको निम्ति भन्दै गर्दा तपाईँले चिनेको पनि नचिनेको पनि व्यक्तिहरूलाई जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, परमेश्वरमा धन्यवाद दिन थाल्नुहुन्छ, यो चाहिँ वचनको आज्ञा पुरा गर्दै गरेको हुन्छ। अनि वचनको आज्ञा पुरा गर्नलाई ठुलो ठुलो कुरा केही पनि गर्नु पर्दैन मेरो प्रिय मित्र। पहिलो कुरा, सक्नुहुन्छ भने दिनदुखीहरूलाई सहायता गर्नुहोस्। दोस्रो कुरा, झुटो नबोल्नु, सत्यमा जिउन थाल्नुहोस्। तेस्रो कुरा, तपाईँले चाहिँ अरू व्यक्तिहरूको निम्ति चिने पनि नचिने पनि अथवा कसैले तपाईँलाई प्रार्थनाको विषय राख्छ भने ती व्यक्तिहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। अब कसरी गर्ने त, मैले प्रार्थना कहाँबाट पाउने त भन्दा तपाईँको निम्ति एउटा माध्यम हुनसक्छ। बेथेल टिभीको तपाईँले कमेन्ट बक्समा गएर हेर्नुभयो भने धेरैजना व्यक्तिहरूले त्यहाँ आफ्नो प्रार्थनाका विषयहरूलाई राख्नुभएको हुन्छ। ती विषयहरूलाई लिएर प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँलाई म उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा समस्या छ भनेदेखि तपाईँले मलाई डाइरेक्ट वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र तपाईँले कमेन्ट बक्समा पनि तपाईँको प्रार्थनाको विषयलाई राखिदिनु भयो भनेदेखि चाहिँ त्यो चाहिँ म मात्र होइन, अरू धेरै मानिसहरूले पनि हेर्छन्। हेर्नेर उहाँहरूले पनि तपाईँको जीवनमा प्रार्थना गर्न थाल्नुहुन्छ। तपाईँको गवाईलाई राख्दै गर्दा, तपाईँले पाएको स्वतन्त्रतालाई राख्दै गर्दा, तपाईँले धेरै मानिसलाई गएर सुसमाचार सुनाउन सक्नुहुन्न, गवाई बाँड्न सक्नुहुन्न, तर तपाईँले त्यहाँनिर लेखेको त्यो गवाईले, त्यो प्रार्थनाको विषयहरूले काम गर्छ मेरो प्रिय मित्र। अनि त्यो काम गर्नलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसकारण आजदेखि उसो तपाईँको प्रार्थनाका विषयहरू छन् भने त्यहाँनिर गवाई कमेन्टमा लेख्नुहोस्। तपाईँको गवाई छ, धन्यवादका कुराहरू छ, कमेन्टमा लेख्नुहोस्। त्यसले गर्दै गर्दा मलाई पनि उत्साह मिल्नेछ, यो बेथेल टिभी अझै धेरै मानिसहरूको बिचमा पनि पुग्नेछ भनेदेखि तपाईँको जीवनमा पनि प्रार्थनाको एउटा आशिष आउनेछ। अब तपाईँले मैले गर्नुपर्ने कुरा, हामी सामूहिक रूपमा होस् अथवा एक्लै हौँ, हामीले एक दुसराको निम्ति प्रार्थना गर्न सुरु गरौँ, जो परमेश्वरको आज्ञा पनि हो। अनि यसलाई चाहिँ शैतान नगर भन्छ, तर तपाईँले चाहिँ याद गर्नुपर्छ, म गर्नुपर्छ, किनभने मैले येशूको रगतलाई थाहा गरेको कारण, येशूको प्रेमलाई थाहा गरेको कारण म येशूको उपस्थिति त्यहाँनिर बोल्छु भनिकन तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा त्यसले आशिषलाई ल्याउँछ। जसले प्रार्थना गर्छ त्यो के पनि हो त भन्दा त्यो विश्वासयोग्य व्यक्ति, विश्वासी पनि हो, किनभने उसलाई आफ्नो प्रार्थनामा विश्वास छ अनि उसलाई लाग्छ कि मैले गरेको प्रार्थनाले छुटकारा ल्याउँछ, मैले गरेको प्रार्थनाले मानिसको जीवनमा सुधार ल्याउँछ भन्ने कुरा। अनि प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्ने हो। अब चौथो कुरा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ नम्रतासँग हिँड्न सुरु गर्नुपर्छ। तपाईँ जब परमेश्वरको राज्यमा आउनुहुन्छ, परमेश्वरलाई तपाईँले महिमा गर्न थाल्नुहुन्छ, परमेश्वरको वचनअनुसार तपाईँ जिउन थाल्नुहुन्छ भने चौथो कुरा चाहिँ नम्रताको जीवन जिउनु हो मेरो प्रिय मित्र। धेरैपल्ट हामी उराट लाग्दो जीवन जिउँछौँ, अहङ्कार र घमण्डले भरिएका जीवनहरू जिउँछौँ। यो चाहिँ परमेश्वरलाई मनपर्ने होइन। के तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँलाई मत्ती 5:3-4 तपाईँले भन्नुभएको छ, धन्य नम्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो भनिकन लेखेको छ। नम्रताले स्वर्गलाई जित्ने काम गर्छ मेरो प्रिय मित्र। नम्रता परमेश्वरको एउटा न्याय हो, परमेश्वरले सिर्जना गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण भाग हो। नम्रता कमजोरी होइन। शैतानले चाहिँ के भन्छ, नम्र भइस् भने शैतान त कमजोर भइस्, त त हारिस्, त त एकदमै डराइस् भन्ने कुरा सिकाउँछ। तर बाइबलले हामीलाई के सिकाउँछ, नम्रता चाहिँ परमेश्वरको हतियार हो, परमेश्वरले दिनुभएको आशिष हो। अनि जो चाहिँ जो पाए त्यही गर्न सक्दैन, किनभने अहङ्कार र घमण्डी सबै हुन सक्छ, तर नम्र प्राय कोही व्यक्ति हुन सक्दैन। सहने व्यक्ति हुनु साह्रो गाह्रो पर्छ। त्यसकारण तपाईँलाई पनि यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई जिउने हो भने आफ्नो जीवनमा नम्रतालाई ल्याउनुहोस् भनिकन म अनुरोध गर्दछु। नम्रताले विजय ल्याउँछ, नम्रता जहाँ हुन्छ त्यहाँनिर सबै कुरा परिवर्तन गर्छ भनिकन बाइबलले सिकाएको छ। त्यसकारण हामी पनि नम्र जीवन जिउन। नम्रता चाहिँ परमेश्वरको अख्तियार हो। यो अख्तियारले जीवनमा परिवर्तन ल्याउँछ। यो अख्तियारले परमेश्वरको राज्यलाई तपाईँ मेरो बिचमा बोल्ने पनि काम गर्छ। मिकाको पुस्तक 6 अध्यायको 8 भन्छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के गर्न चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हेर्नुहोस् है, यो बाइबलको आज्ञा हो मेरो प्रिय मित्र, मैले मात्र बोलेको होइन। बाइबलले भन्छ तेरो परमेश्वरसँग विनम्र भएर हिँड। अब परमेश्वरसँग विनम्र भएर हिँड्ने भन्दै गर्दा परमेश्वरलाई कहाँ खोज्न जानुहुन्छ? कहीँ पनि भेट्नुहुन्न तपाईँले। अनि परमेश्वरले भन्नुभएको छ, यी मानिसहरूलाई तिमीले जे जति गर्छौ त्यो तिमीले मलाई गर्छौ भनेर सिकाउनु भएको छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा, हामी जब परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरको आज्ञाहरूलाई मान्छौँ, परमेश्वरको उपस्थितिलाई हामी मान्छौँ भनेदेखि हामीले साँच्चै नै परमेश्वरको प्रेमलाई, उहाँको आज्ञालाई पालन गरेका हुँदछौँ। शैतानले तपाईँलाई घमण्डतिर लैजान्छ। प्रार्थना गर्नुहोस्, प्रार्थनाले तपाईँलाई नम्रताको मार्ग सिकाउँछ। शैतान तपाईँलाई अहङ्कार र अरूलाई खेदो गर्न सिकाउँछ। प्रार्थनाको जीवन जिउनुहोस्, विश्वासमा खडा गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई ख्रीष्टको महिमातिर डोर्याउनुहुन्छ। यो सबैभन्दा महान र शक्तिशाली पनि कुरा हो। यति गर्दै गर्दा के फरक पर्छ त भन्दा तपाईँ वचनअनुसार जिउनुहुन्छ, तपाईँ वचनको आज्ञाकारी हुनुहुन्छ अनि आज्ञाकारी छोराले के पाउँछ? आशिष पाउँछ मेरो प्रिय मित्र। अनि त्यो आशिषको भागी परमेश्वरले तपाईँलाई बनाउनुहुनेछ। र पाँचौँ र अन्तिम कुरा चाहिँ क्षमा र मेलमिलापको जीवन जिउनु पनि बाइबललाई आफ्नो जीवनमा जिउनु हो भनिकन बाइबलले सिकाउँदछ। जब तपाईँ क्षमाको जीवन जिउनुहुन्छ, जब तपाईँ मेलमिलापको जीवन जिउनुहुन्छ भने तपाईँ बाइबल अनुसार जिउनुहुन्छ मेरो प्रिय मित्र।
जब तपाईँ क्षमा दिन थाल्नुहुन्छ, क्षमाले चाहिँ जीवनमा पूर्ण रूपमा परिवर्तन ल्याउँछ भनिकन बाइबलले भन्छ। किनभने क्षमा भनेको चाहिँ परमेश्वरको स्वर्गीय प्रेम संसारमा प्रकटीकरण भएको एउटा महत्त्वपूर्ण घटना हो, जसलाई चाहिँ येशूले कलवरीको क्रुसमा उदाहरण दिएर देखाउनु भयो। हेर त, मैले तिमीहरूका पापको निम्ति आफूले आफूलाई अर्पण गरेको छु। अनि क्षमा दिनु सहज चाहिँ छैन मेरो प्रिय मित्र, तर क्षमा दिनु बाइबलको आज्ञा हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। किनभने जहाँ क्षमा छ त्यहाँ परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेम र परमेश्वरको सामर्थ्य रहन्छ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। तपाईँको जीवनमा, मेरो जीवनमा हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ क्षमाले जीवनलाई परिवर्तन गर्छ, क्षमाले परिस्थितिहरूलाई परिवर्तन गर्छ अनि क्षमाले चाहिँ मानिसको हृदयलाई पनि परिवर्तन गर्छ। मत्तीको पुस्तक 6 अध्यायको 14 यसरी भन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधलाई क्षमा गर्नुहुनेछ भनेर लेखेको छ। क्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा। जहाँ क्षमा छैन त्यहाँनिर के भन्छ स्वर्गको क्षमा पनि आउँदैन। जहाँ क्षमा र प्रेम छैन त्यहाँनिर परमेश्वरको उपस्थिति पनि तपाईँ मेरो जीवनमा खडा हुँदैन। त्यसकारण क्षमाले जीवनलाई बदल्न सक्छ, क्षमाले परिस्थितिहरूलाई बदल्न सक्छ अनि यो चाहिँ परमेश्वरको आज्ञा र परमेश्वरको राज्य हो। त्यसकारण तपाईँ र म स्वर्गीय पिताको आज्ञालाई मान्ने हो भनेदेखि ठुलो ठुलो कुरा हामीले भारी बोकेर हिँड्नु पर्दैन। तपाईँले धेरै धन सम्पत्ति खर्च गर्नु पर्दैन। तपाईँले यी सामान्य कुराहरूलाई तपाईँले आफ्नो जीवनमा गर्दै गर्दा पनि तपाईँ परमेश्वरको प्रेममा अथवा परमेश्वरको वचनमा हिँड्न सक्नुहुन्छ। पहिलो कुरा, कमजोर दुर्बल भएकाहरूलाई सहायता गर्नुहोस्। दोस्रो कुरा, सत्यता र इमान्दारिताको जीवन जिउनुहोस्। तेस्रो कुरा, अरूहरूको लागि प्रार्थना गर्नुहोस्। चौथो कुरा, नम्रतामा हिँड्न थाल्नुहोस्। पाँचौँ कुरा, क्षमा र मेलमिलापमा तपाईँ जिउन थाल्नुहोस्। यसले जीवन परिवर्तन गर्छ मेरो प्रिय मित्र। परमेश्वरको प्रेम र परमेश्वरको न्यायको जीवन यसैद्वारा जिउन सकिन्छ। त्यसकारण यी पाँचवटा कुरालाई तपाईँले आफ्नो जीवनमा तयारी गर्नुहोस्। यसले तपाईँलाई प्रभुसँग जोड्नलाई, प्रभुको सत्य मार्गमा डोर्याउनलाई तपाईँलाई सहायता गर्छ। कमजोरहरूको सहायता गर्न थाल्नुहोस्, सत्य र इमान्दारी जीवन जिउन थाल्नुहोस्, अरूको लागि प्रार्थना गर्न थाल्नुहोस्, नम्रता र क्षमताले आफ्नो जीवनलाई भर्नुहोस्, क्षमाले आफ्नो जीवनलाई भर्नुहोस्। यसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्छ र तपाईँ परमेश्वरको राज्यमा खडा हुन सक्नुहुन्छ। बाइबलले हामीलाई यही नै भन्छ नि, याकुबको पुस्तक 4 अध्यायको 7 हामीलाई सिकाएको कुरा, आफूले आफूलाई परमेश्वरको अधीनमा राख, शैतानको अथवा दियाबलसको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। अब हामी कसरी आफूलाई परमेश्वरको अधीनमा राख्ने त भन्दा यति नै कुरा हो मेरो प्रिय मित्र। जब यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुहुन्छ, तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्छ र शैतानको विरोध गर्दै गर्दा त्यो तपाईँको जीवनबाट भाग्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुहोस्। हाम्रो दुर्बलताबाट तपाईँले विजय दिनुहोस् र आजको दिन तपाईँको वचनअनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनमा आशिष बोल्छु र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान र सामर्थ्य परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको जीवनमा प्रभुको उपस्थिति छ अनि त्यो उपस्थितिले तपाईँलाई बदल्दछ। त्यसकारण आजको दिन तपाईसँग परमेश्वरको उपस्थिति भएको कारण र बदलिएको जीवन भएको कारण तपाईँ साँच्चै नै अरू मानिसहरूसँग परमेश्वरको वचनलाई कार्यमा लान सक्नुहुन्छ। तपाईँ पनि परमेश्वरको वचनअनुसार भएर जिउनुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको सेयर, लाइक र कमेन्टले बेथेल टिभीलाई आशिष तुल्याउनेछ र अरू धेरै मानिसहरूलाई सुन्ने र हेर्नेलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थना र दिनुभएको सहायताको लागि धन्यवाद दिन चाहन्छु। अझै धेरै प्रार्थना गरिदिनुहोला ताकि परमेश्वरको अनुग्रह र कृपा तपाईँ र मेरो जीवन आउन सकेको। साथै तपाईँका कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।